Welcome to Smart GK. Smart जीकेमा तपाईँहरू सबैलाई स्वागत छ। नेपाल एक धर्मनिरपेक्ष राष्ट्र हो र नेपालमा विविध धर्मावलम्बी मान्ने मानिसहरूको बसोबास रहेको छ। अनेकतामा एकता रहेको छ र 2068 को जनगणना अनुसार धर्महरू हेर्नुभयो भने कुल 10वटा इङ्गित गरिएको छ यहाँ र ती कति कति प्रतिशत हुन् भन्ने बारेमा म अहिले जनाउने छु। पहिलो रहेको छ हिन्दू धर्म। हिन्दू धर्म मान्ने मानिसहरूको सङ्ख्या कुल जनसङ्ख्या नेपालको कुल जनसङ्ख्याको 81.3% रहेका छन्। त्यस्तै दोस्रोमा रहेको छ बौद्ध धर्म। बौद्ध धर्म मान्ने मानिसहरूको सङ्ख्या कुल जनसङ्ख्याको 9% रहेको छ। त्यसलाई इस्लाम धर्म मान्ने मानिसहरूको सङ्ख्या 4.4% रहेको छ कुल जनसङ्ख्याको। त्यस्तै किराँत धर्म मान्नेहरूको सङ्ख्या कुल जनसङ्ख्याको 3.1% रहेको छ। त्यस्तै क्रिस्चियन धर्मको हेर्नुभयो भने कुल जनसङ्ख्याको 1.4% जनसङ्ख्या क्रिस्चियन धर्म मान्नेहरू छन्। त्यस्तै प्रकृति धर्म मान्ने मानिसहरूको जनसङ्ख्या हेर्नुभयो भने 0.5% रहेको छ कुल जनसङ्ख्याको। त्यस्तै बोन धर्म मान्ने मानिसहरू 13,006 जना, जैन धर्म मान्ने मानिसहरू 3,214 जना, त्यस्तै बहाई धर्म मान्ने मानिसहरू 1,283 जना र सिख धर्म मान्ने मानिसहरू 609 जना रहेका छन्। यो भयो 2068 को जनगणना अनुसार धर्मको विवरण। धर्म कुन कुन धर्म मान्छ नेपाली जनताहरूले भन्नेको यो विवरण हो यो। अब लागौँ केही प्रश्नोत्तरहरूतर्फ। पहिलो रहेको छ, हिन्दू धर्मका प्रमुख ग्रन्थहरू के के हुन्? हिन्दू धर्मका प्रमुख ग्रन्थहरू वेद, रामायण, महाभारत, पुराण, उपनिषद आदि हुन्। दोस्रो प्रश्न रहेको छ, हिन्दूहरूको प्रमुख धार्मिक स्थललाई के भनिन्छ? हिन्दूहरूको प्रमुख धार्मिक स्थललाई मन्दिर भनिन्छ। अर्को प्रश्न रहेको छ, अर्काको उपकार गर्नु धर्म हो, अर्कालाई दुःख कष्ट दिनु पाप हो भन्ने भनाइ कसको हो? महर्षि वेदव्यासको भनाइ हो यो। अर्काको उपकार गर्नु धर्म हो, अर्कालाई दुःख कष्ट दिनु पाप हो। त्यही भएर सबैको उपकार गर्दै जानुपर्छ, कल्याणकारी कार्य गर्दै जानुपर्छ हामी सबैजनाले। अर्को प्रश्न रहेको छ, हिन्दू धर्ममा त्रिलोक भन्नाले कुन कुन लोकलाई जनाउँछ? हिन्दू धर्ममा त्रिलोक भन्नाले स्वर्गलोक, मर्त्यलोक र पाताल लोक भन्ने बुझिन्छ। पाँचौँ प्रश्न रहेको छ, हिन्दू धार्मिक परम्परामा त्रिमधु भन्नाले कुन कुन तत्त्वलाई जनाउँदछ? हिन्दू धार्मिक परम्परामा त्रिमधु भन्नाले घिउ, चिनी र महलाई जनाउँदछ। छैटौँ प्रश्न रहेको छ, पञ्चकन्यामा कसको नाम लिइन्छ? पञ्चकन्यामा अहिल्या, द्रौपदी, कुन्ती, तारा र मन्दोदरीको नाम लिइन्छ। सातौँ प्रश्न रहेको छ, हिन्दू धार्मिक मान्यतामा ब्रह्माजी केबाट पैदा भएका थिए? हिन्दू धार्मिक मान्यतामा ब्रह्माजी कमलको फूलबाट पैदा भएका थिए। आठौँ प्रश्न रहेको छ, अशुभ ग्रहको रूपमा लिइने शनि ग्रहलाई कसको पुत्रको रूपमा लिइन्छ? अशुभ ग्रहको रूपमा लिइने शनि ग्रहलाई सूर्य र छायाको पुत्रको रूपमा लिइन्छ। नौौँ प्रश्न रहेको छ, देवताहरूको गुरुका रूपमा लिइने बृहस्पति ग्रहलाई कसको पुत्रको रूपमा लिइन्छ? देवताहरूको गुरुका रूपमा लिइने बृहस्पति ग्रहलाई अङ्गिरा ऋषि र सुम्निमाको पुत्रको रूपमा लिइन्छ। दशौं प्रश्न रहेको छ, हिन्दू धर्मग्रन्थको रूपमा रहेको पुराणहरूमा सबैभन्दा धेरै श्लोक भएको पुराण कुन हो? हिन्दू धर्मग्रन्थको रूपमा रहेको पुराणहरूमा सबैभन्दा धेरै श्लोक भएको पुराण स्कन्द पुराण हो र त्यसमा 81,100 श्लोक रहेका छन्। 11औं प्रश्न रहेको छ, हिन्दू धार्मिक परम्परामा दुबोलाई कुन देवताको प्रतीकका रूपमा लिइन्छ? हिन्दू धार्मिक परम्परामा दुबोलाई गणेश देवताको प्रतीकका रूपमा लिइन्छ। 12औं प्रश्न रहेको छ, हिन्दू धार्मिक परम्परामा 27 नक्षत्र 27 योग रहेको मानिन्छ भने तिथि कतिवटा रहेको मानिन्छ? 15वटा तिथि रहेको मानिन्छ हिन्दू धार्मिक परम्परा अनुसार। 13औं प्रश्न रहेको छ, हिन्दू परम्परामा कृष्ण अष्टमीको रात्रिलाई कुन रात्रि मानिन्छ? हिन्दू धार्मिक परम्परामा कृष्ण अष्टमीको रात्रिलाई मोहरात्रि मानिन्छ। 14औं प्रश्न रहेको छ, कलियुगका चक्रवर्ती राजा कसलाई मानिन्छ? कलियुगका चक्रवर्ती राजा भोजराजलाई मानिन्छ। 15 प्रश्न रहेको छ, बौद्ध धर्मका धार्मिक ग्रन्थहरू कुन कुन हुन्? बौद्ध धर्मका धार्मिक ग्रन्थहरू त्रिपिटक र धम्मपद हुन्। त्यसै बौद्ध धर्मका धार्मिक स्थललाई के भनिन्छ? बौद्ध धर्मका धार्मिक स्थलहरूलाई विहार, मठ वा स्तूप भनिन्छ। 17 प्रश्न रहेको छ, बुद्धका अनुयायीहरूमध्ये अग्रपंक्तिका मानिने भिक्षुहरू को को हुन्? बुद्धका अनुयायीहरूमध्ये अग्रपंक्तिका मानिने भिक्षुहरू सारीपुत्र र मौदगल्याण हुन्। 18औं प्रश्न रहेको छ, बौद्ध धर्मको धार्मिक ग्रन्थ त्रिपिटक कुन लिपिमा लेखिएको थियो? बौद्ध धर्मको धार्मिक ग्रन्थ त्रिपिटक पाली लिपिमा लेखिएको थियो। 19औं प्रश्न रहेको छ, बौद्ध परम्परामा बुद्धको शरीरलाई कुन रङले जनाउँदछ? बौद्ध परम्परामा बुद्धको शरीरलाई निलो रङले जनाउँदछ। 20औं प्रश्न रहेको छ, बौद्ध धर्मअनुसार बुद्धको जन्म कुन बारमा भएको थियो? बौद्ध धर्मअनुसार बुद्धको जन्म शुक्रबार भएको थियो। 21औं प्रश्न रहेको छ, गौतम बुद्धको जन्म कहिले भएको मानिन्छ? गौतम बुद्धको जन्म ईसापूर्व 563 भएको थियो र उनी जन्मेको 5 दिनपछि उनको आमाको मृत्यु भएको थियो र उनको स्याहार सुसार चाहिँ सौतेनी आमाले गरेका थिए। 22औं प्रश्न रहेको छ, हिन्दू धर्मले बुद्धलाई विष्णुका 10 अवतारमध्ये कतिौं अवतारको रूपमा मान्दछ? हिन्दू धर्मले बुद्धलाई विष्णुका 10 अवतारमध्ये 9औं अवतारको रूपमा मान्दछ। 23औं प्रश्न रहेको छ, लुम्बिनीमा कति कति वर्षमा बौद्ध मार्गीहरूको विश्व सम्मेलन हुने गर्दछ? लुम्बिनीमा 10-10 वर्षमा बौद्ध मार्गीहरूको विश्व सम्मेलन हुने गर्दछ। 24औं प्रश्न रहेको छ, पञ्चशीलको सिद्धान्तको आदि प्रणेताको रूपमा कसलाई लिइन्छ? पञ्चशीलको सिद्धान्तको आदि प्रणेताको रूपमा गौतम बुद्धलाई लिइन्छ। 25औं प्रश्न रहेको छ, गौतम बुद्ध सत्यको खोजीमा तिलौराकोट राज्य छोडेर हिँड्दा कति वर्षका थिए? गौतम बुद्ध सत्यको खोजीमा तिलौराकोट राज्य छोडेर हिँड्दा 29 वर्षका थिए। 26औं प्रश्न रहेको छ, गौतम बुद्ध घर छोडेर हिँडिसकेपछि बुद्धलाई कुन राज्यका राजाले मन फर्काउन खोजेका थिए? गौतम बुद्ध घर छोडेर हिँडिसकेपछि बुद्धलाई मगध राज्यका राजा बिम्बिसारले मन फर्काउन खोजेका थिए। 27औं प्रश्न रहेको छ, त्रिपिटक महाविहार कहाँ अवस्थित छ? त्रिपिटक महाविहार तिब्बतमा अवस्थित छ। 28औं प्रश्न रहेको छ, स्वर्णशिला महाविहार कहाँ अवस्थित छ? स्वर्णशिला महाविहार थाइल्यान्डमा अवस्थित छ। त्यस्तै 29औं प्रश्न रहेको छ, तक्षशिला महाविहार कहाँ पर्दछ? तक्षशिला महाविहार पाकिस्तानमा पर्दछ। विक्रमशिला महाविहार कहाँ पर्दछ? विक्रमशिला महाविहार भारतमा पर्दछ। ताम्रशिला महाविहार कहाँ पर्दछ? ताम्रशिला महाविहार श्रीलङ्कामा पर्दछ। 32औं प्रश्न रहेको छ, इस्लाम धर्मको पवित्र धार्मिक स्थल कुन ठाउँलाई मानिन्छ? मक्का र मदिनालाई मानिन्छ पवित्र धार्मिक स्थल। इस्लामिक धार्मिक स्थलहरूको भ्रमण गर्ने तीर्थयात्रीहरूलाई के भनिन्छ? हाजी भनिन्छ। त्यस्तै इसाई धर्मावलम्बीहरूको पूजास्थललाई के भनिन्छ? इसाई धर्मावलम्बीहरूको पूजास्थललाई चर्च भनिन्छ। त्यस्तै इसाई धर्मका प्रवर्तक जिसस क्राइस्टलाई क्रसमा कति वर्षको उमेरमा झुन्ड्याइएको थियो? इसाई धर्मका प्रवर्तक जिसस क्राइस्टलाई क्रसमा 25 वर्षको उमेरमा झुन्ड्याइएको थियो। इसाई धर्म ग्रन्थ बाइबललाई कति खण्डमा बाँडिएको छ? इसाई धर्म ग्रन्थ बाइबललाई ओल्ड टेस्टामेन्ट र न्यू टेस्टामेन्ट गरी दुई भागमा बाँडिएको छ। इसाई धर्मको धर्म प्रचार तथा उपदेशकलाई के भनिन्छ? मिसनरी भनिन्छ। त्यस्तै महागुरु फाल्गुनन्द कुन धर्मका महागुरु तथा समाज सुधारक थिए? किराँत धर्मका धर्मगुरु, महागुरु र समाज सुधारक थिए। महागुरु फाल्गुनन्द कुन विश्वयुद्धको समयमा ब्रिटिस सेनामा भर्ना भएका थिए? प्रथम विश्वयुद्धको समयमा। त्यस्तै महागुरु फाल्गुनन्दको धर्मलाई लिम्बूहरूले के नाम दिएका थिए? सत्यहाङमा पन्थ। महागुरु फाल्गुनन्दको विरुद्धमा तत्कालीन श्री 5 त्रिभुवन र श्री 3 जुद्ध शमशेरको बिन्ती चढाउने व्यक्ति को थिए? पूर्णबहादुर लिम्बू। विक्रम सम्वत 1998 सालमा 3 दिने चुम्लुङ सभा गरी महागुरु फाल्गुनन्दको पहलमा कति बुँदे सत्यधर्म मुचुल्का खडा गरिएको थियो? 10 बुँदे। मृत्यु संस्कारमा फाल्गुनन्दले किरियापुत्रीले कति दिन बार्ने नियम बनाएका थिए? 10 दिन। महागुरु फाल्गुनन्दलाई किराँती भाषामा के भनेर आज पनि उत्तिकै आदर गर्ने गरिन्छ? महागुरु फाल्गुनन्दलाई किराँती भाषामा मुहिगुम आङसिमाङ भनी आज पनि उत्तिकै आदर गर्ने गरिन्छ। महागुरु फाल्गुनन्दले हवन गरी कुन पोखरी सुकाएका थिए भनिन्छ? महागुरु फाल्गुनन्दले हवन गरी तावा पोखरी सुकाएका थिए भनिन्छ। गुरु नानक कुन कुन धर्मसँग असन्तुष्ट भई त्यसको पूरक धर्मको रूपमा सिख धर्म प्रचलनमा ल्याए? गुरु नानकले हिन्दू र इस्लाम धर्मसँग असन्तुष्ट भई त्यसको पूरक धर्मको रूपमा सिख धर्म प्रचलनमा ल्याए। 47औं प्रश्न रहेको छ, गुरु नानकको प्रसिद्ध रचना कुन हो? गुरु नानकको प्रसिद्ध रचना जपुजी हो। 48औं प्रश्न रहेको छ, सिख धर्मको धार्मिक ग्रन्थ कुन हो? सिख धर्मको धार्मिक ग्रन्थ गुरु ग्रन्थ साहिब हो। 49औं प्रश्न रहेको छ, चीनमा गुरु नानकलाई के नामले चिनिन्छ? चीनमा गुरु नानकलाई बाबा भूसा नामले चिनिन्छ। त्यस्तै आजको 50औं र अन्तिम प्रश्न रहेको छ, बगदादमा गुरु नानकलाई के नामले चिनिन्छ? बगदादमा गुरु नानकलाई हजरत खा ई मजिद बाबा नानक फकीर अली नामले चिनिन्छ। हस्, यसका साथै म आजको भिडियो यहीँ टुङ्ग्याउन चाहन्छु। तपाईँहरू लाइक, सब्सक्राइब, कमेन्ट, सजेस्ट गर्दै गर्नुहोला र शाखा अधिकृतसँग रिलेटेड अन्य भिडियोहरूको लिङ्क यो डिस्क्रिप्सन बक्समा राखिएको छ, हेर्नुहोला। धन्यवाद।